समयको निकै प्रेसर परेको छ। मैले सभापतिजीसँग धेरै पटक कुरा गरेँ, तर फेरि यहाँ जस्ता विचार र भावनाहरू व्यक्त भइराखेका थिए ती सुन्न पनि त्यत्तिकै आवश्यक ठाने। त्यहाँदेखि मैले बिचमै बोलेर जानु त्यति उचित नहुने ठानेर म बसी नै राखेँ। अहिले मैले धेरै लामो व्याख्या गर्न सम्भव छैन। धेरै महत्त्वपूर्ण विचारहरू यहाँ व्यक्त भएका छन्। मैले गम्भीरताको साथ ध्यानपूर्वक सुनेको छु। यहाँ महासङ्घकै तर्फबाट पूर्व पदाधिकारीहरूले या आज सम्मानित हुने व्यक्तित्वहरूले र अन्त्यमा आउँदा नेपाली कङ्ग्रेसका प्रवक्ताको तर्फबाट विश्वप्रकाशजीले जति यहाँ कुरा राख्नु भएको छ, मैले निकै गम्भीरताको साथ ती विषयहरूलाई सुनेको छु। म सुरुमै के भन्न चाहन्छु भने यो महासङ्घको गठनमा पहल लिने अग्रजहरू र यो मार्फत यो व्यवसायलाई थप प्रभावकारी र जिम्मेवार बनाउन पहल गर्ने तपाईँहरू सबैलाई विशेष रूपले बधाई र शुभकामना भन्न चाहन्छु। किनकि तपाईँहरूको यो व्यवसाय अरू सबै व्यवसायभन्दा गुणात्मक ढङ्गले भिन्न छ। यो सबैभन्दा संवेदनशील र अत्यन्त जिम्मेवारपूर्ण व्यवसाय हो। ज्ञानको व्यवसाय, पुस्तकको व्यवसाय। अज्ञानताले इतिहासमा कहीँ पनि समाजको सेवा गरेको छैन। समाज अगाडि बढेको छ ज्ञानको ज्योति बालेर मात्रै। मानव जाति जङ्गली अवस्थाबाट सभ्यताको अवस्थातिर श्रमको कारणले र ज्ञानको कारणले आयो। त्यसकारण ज्ञानको क्षेत्रमा काम गर्ने भनेको समाजको सबैभन्दा संवेदनशील, सबैभन्दा गहन र जिम्मेवारपूर्ण काम हो। तपाईँहरू यही क्षेत्रमा व्यवसाय गर्नुहुन्छ र समाज अगाडि बढाउने योगदान गर्दै हुनुहुन्छ। ज्ञानको निरन्तरता र ज्ञानको निरन्तर विकासको प्रक्रियामा पुस्तक एउटा यस्तो साधनको रूपमा छ जसको व्याख्या यहाँ अगाडि पनि भएको छ र हामी सबै पनि त्यसमा कुनै न कुनै रूपले गहिरोसँग आत्मसात गर्ने तहमा छौँ। विगतमा अध्ययन गर्ने जुन प्रवृत्ति पार्टीहरूमा, समाजमा, नागरिक समाजमा थियो, बीचमा कता कता अध्ययनको प्रवृत्ति कमजोर भएको हो कि भन्ने पनि देखिएको थियो, तर यता केही समयदेखि फेरि सकारात्मक ढङ्गले यो वातावरण बन्दै गएको छ र तपाईँहरूको महासङ्घ यो प्रक्रियामा ठुलो योगदान गर्न सक्ने ठाउँमा छ। म लामो व्याख्या नगरिकन तपाईँहरूको अगाडि तपाईँहरूकै कुरा सुनिसकेपछि म के विश्वास दिलाउन चाहन्छु भने राज्यले छिटोभन्दा छिटो पुस्तक नीति बनाओस्, त्यसको निम्ति मेरो पुरै सहयोग रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले सुने हिजो शिक्षा मन्त्रालयमा तपाईँहरूले महासङ्घको तर्फबाट पुस्तक नीति सम्बन्धी सुझाव पत्र या प्रस्ताव तपाईँहरूले दिनुभएको छ। बीचबीचमा त्यसलाई अगाडि बढाउने प्रयास पनि गरियो, तर त्यो अगाडि बढेन। आज यो महाधिवेशनको प्रमुख अतिथिको हैसियतले मलाई यहाँ बोलाउनु भयो, उद्घाटन गर्ने अवसर जुराउनु भयो र तपाईँहरूले जे भन्नुभएको छ मैले गहिरो गरी के महसुस गरेँ भने पुस्तक नीति बन्नु, कस्ता पुस्तक कसरी छाप्ने, कसरी वितरण गर्ने भन्ने बारेमा राज्यको एउटा एकीकृत र केन्द्रीकृत नीति हुनु यस क्षेत्रको सर्वाधिक महत्त्वको विषय हो। यसमा मेरो प्रतिबद्धताका साथ तपाईँहरूलाई सहयोग गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। त्यसै गरी पुस्तकहरू आयात गर्दा कर लाग्दैन, तर पुस्तक प्रकाशनको निम्ति आवश्यक पर्ने सामग्री जो नेपालमा तयार हुँदैन, विदेशबाट ल्याउनु पर्छ, त्यसमा प्रशस्त कर लाग्छ। त्यसकारण तपाईँहरूको व्यवसायको निम्ति पुस्तक प्रकाशन या वितरणको निम्ति यो एउटा ठुलो कन्ट्राडिक्सन, अन्तर्विरोधको स्थिति हो। यसको समाधानको निम्ति या त हामीले पहिला भृकुटी कागज कारखाना थियो, हामीले आफैले कागज कारखाना बनाउने, स्टेसनरी सामानहरू आफैले उत्पादन गरेर त्यो समस्याको समाधान गर्ने पहल लिनु पर्यो, या कर प्रणालीमा गुणात्मक सुधार गरेर तपाईहरूको कामलाई सहजीकरण गर्ने काममा राज्यले दायित्व लिनु पर्यो। यो विषयमा पनि पुस्तकमा कर नलाग्ने आयात गर्दा प्रकाशन गर्नको लागि आवश्यक पर्ने सामग्रीमा कर बढी लाग्ने यो अन्तर्विरोध समाधान गर्न पनि मैले सकेको तपाईहरूको यो समस्या समाधान गर्न पहल लिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। विगतमा अराजकता निकै देखिएको थियो यस क्षेत्रमा। मैले तपाईहरूकै रिपोर्ट सुनिसकेपछि परिवारका सदस्य सँगै बसेर पढ्नै नसकिने सामग्रीहरूलाई नियन्त्रण गर्ने, रचनात्मक सकारात्मक सन्देश अभिप्रेरित हुने सामग्रीहरूलाई प्रोत्साहित गर्न तपाईहरूले महासङ्घको तर्फबाट संस्थागत रूपले जे कोसिस गरिराख्नु भएको मैले देखेँ, त्यसको लागि पनि यो महासङ्घका सबै अग्रजहरू र यो व्यवसायमा काम गर्ने तपाईहरू सबैलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूले संस्थागत रूपले काम अगाडि बढाउनु भएको छ। यहाँ व्यवसायी र निजी क्षेत्रको व्यवसाय र सार्वजनिक क्षेत्रको बारेमा र सहकारीको बारेमा पनि कुरा भयो। हामी नेपाल अहिले विकासको जो बिन्दुमा छौँ, सार्वजनिक क्षेत्रले अथवा राज्यले जबसम्म निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्दछ, निजी क्षेत्रसँग सहकार्य बिना देशको समृद्धि सम्भव छैन भन्ने कुरालाई सोचमा, नीति नियममा र ऐनमा व्यवस्था गर्न पहल गर्दैन, देशको विकास सम्भव छैन। त्यसकारण देशको समग्र विकासको जो सपना हामीले अहिले देखेका छौँ र हाम्रो संविधानले जसरी समाजवाद उन्मुख राज्यको कुरा, निजी, सार्वजनिक र सहकारी क्षेत्रको सहकार्यको कुरा जसरी गरेको छ, त्यसलाई अगाडि बढाउने मुख्य दायित्व राज्यको नै हुन्छ। बिल्कुल यहाँ ठिक भनाइहरू आएको छ। राज्यले त्यो वातावरण नबनाएसम्म हामीले विकासलाई गति दिन धेरै कठिन छ। समयको साथमा केही न केही विकास त भइ नै हाल्छ, यो प्रकृतिको विकासको नियम हो। तर हामी नेपाली जनताले यो राजनैतिक परिवर्तनपछि जस्तो गतिमा जुन तीव्रताको साथ विकासको अपेक्षा गरेको छ त्यो पुरा गर्ने हो भने राज्यले सबभन्दा पहिला दायित्व लिनु पर्दछ। निजी क्षेत्रलाई प्रोत्साहित नगरिकन, देशभित्रको निजी क्षेत्रलाई प्रोत्साहित नगरिकन देश बाहिरबाट ठुलो लगानी ल्याउने कल्पना गर्नु दिवा सपना बाहेक केही पनि हुनेवाला छैन। जबसम्म देशभित्र लगानीको सकारात्मक वातावरण देशभित्रकै निजी क्षेत्रले गर्दैन, मैले केही समयदेखि लगातार भन्ने गरेको छु, बिरालो कालो होस् या सेतो केही फरक पर्दैन, बिरालोको मुख्य काम मुसा मार्ने। यसको बडो आलोचना हुन्थ्यो, निकै धेरै विवाद हुन्थ्यो। यो विश्वभरि नै चीनको एउटा कम्युनिस्ट पार्टीको नेता तेङ स्याफिङले यो कुरा भन्दा विश्वभरि एउटा ठुलो तरङ्ग पैदा भएको थियो। यो एउटा सानो स्टेटमेन्ट देखिन्छ, बिरालो कालो भए पनि सेतो भए पनि त्यसको मुख्य काम चाहिँ मुसा मार्ने हुनु पर्यो। मुसा मार्दैन भने सेतो भएर के भयो, कालो भएर के भयो? त्यसकारण हाम्रो यहाँ विकासलाई गति दिनको लागि जसरी चीनमा यति एउटा स्टेटमेन्टले चीनमा निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, सहकार्य गर्ने एउटा उदारतापूर्वक जाने प्रक्रियाको सुरुवात भयो र अहिले चीन संसारकै आर्थिक महाशक्तिको रूपमा उदय हुने ठाउँमा पुग्यो भने हामी कहाँ निजी क्षेत्रलाई दुरुत्साहित गर्ने परम्परा छ। हिजोको निरङ्कुशताले, हिजोको शासनले निजी क्षेत्रलाई भनेको उनीहरू भनेका नाफा कमाउने ठगहरूको गिरोह हो भन्ने बुझाइरहेको पाइन्छ विगतमा। जबसम्म त्यो बुझाइबाट राज्य या सरकार अगाडि आउँदैन, त्यसबाट पर आउँदैन, हामीले विकासलाई गति दिने, तीव्रता दिने र आउने 10 वर्षभित्र नेपालको आर्थिक मानचित्र बदल्ने जे कल्पना हामीले गरेका छौँ त्यो सम्भव हुँदैन। त्यसकारण पनि हामीले भनेका छौँ यो प्रक्रियामा चाहिँ हामी सबैको एउटा नयाँ सङ्कल्पको खाँचो छ। यो कुरा साँचो हो कि अहिले देशमा जस्तो राजनीतिक परिस्थिति छ, अहिले विश्वप्रकाशजीले भनेको यो कुरा ठिक छ कि अहिले जस्तो राम्रो राजनीतिक वातावरण विकासको निम्ति अर्को इतिहासमा कमै देख्न पाइन्छ। गएको कमसेकम 70 वर्षमा राजनीतिक अस्थिरता, अन्यलको जो वातावरण र भुमरीबाट गुज्रेर हामी आयौँ, अहिले शान्ति सम्झौतापछि 12 बुँदे समझदारी र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र त्यस अन्तर्गत संविधान बनाएर हामीले निर्वाचन सम्पन्न गरेर 2/3 बहुमतको सरकारको नेतृत्व भइराखेको यो अहिलेको अवस्था भनेको ऐतिहासिक रूपले निकै ठुलो अवसर हो। मैले अस्ति चितवनको एउटा कार्यक्रममा भनेको थिएँ, जनताले के कम्युनिस्ट के काङ्ग्रेस त्यति हिसाब गर्दैनन्। जनताले हिसाब गर्ने भनेको सुशासन आयो कि आएन, विकास आयो कि आएन, समृद्धि आयो कि आएन, जीवनमा, आफ्नो जीवनमा सकारात्मक परिणाम आयो कि आएन, भ्रष्टाचार रोकियो कि रोकिएन, जनताले त्यसको मात्रै हिसाब गर्छ। जनताले सरकारमा कम्युनिस्ट छ कि काङ्ग्रेस छ त्यो धेरै हिसाब गर्दैन। जोसुकै होस्, यदि सुशासन दिँदैन, विकास दिँदैन, समृद्धि दिँदैन, सकारात्मक परिवर्तन दिँदैन भने त्यस्तोलाई जनताले उल्ट्याइदिन्छ। संसारभरिको इतिहासले यसलाई प्रमाणित गरेको छ। त्यसकारण अहिले हामी कम्युनिस्ट पार्टी 2/3 बहुमतको सरकारको नेतृत्व गरेका छौँ। यो हाम्रो लागि एउटा ऐतिहासिक अवसर हो नेपाली जनताले दिएको। नेपाली जनताले हामीलाई एउटा समृद्ध नेपाल र सुखी नेपाली निर्माणको महाअभियानमा अवसर प्रदान गरेको छ। र जनता सूक्ष्म दर्शक पनि हुन्छ, उसले बडो टेलिस्कोप र माइक्रोस्कोप लाएर हेरिराखेका हुन्छ पार्टीहरूलाई, नेताहरूलाई, उनीहरूका अभिव्यक्तिहरूलाई, उनीहरूका गतिविधि र आचरणहरूलाई। हामीले ठान्छौँ जनता भनेको धेरै बुझ्दैनन्, हामी अलि धेरै नै बाठा छौँ भन्ठान्छौँ कहिलेकाहीँ। बिल्कुल गलत कुरा हो। इतिहासको निर्माता भनेको जनतै हो। त्यसमा पनि श्रम गर्ने जनताहरू नै इतिहासका निर्माता हुन् र ठुल्ठुला तानाशाहहरूलाई सजिलै जनताले हटाइदिएका छन्, राजमुकुट झिकेर फ्याँकेका छन्, भलिबल र फुटबल जस्तो खुट्टाले खेलेका छन् जनताले। त्यहाँदेखि जनता नै निर्णायक हो, जनता नै सार्वभौम हो। त्यहाँदेखि मैले भने कम्युनिस्ट भनेर जनताले हामीलाई छुट दिनेवाला छैन। हामी कम्युनिस्टहरू शोषितहरूको पक्षमा, श्रमजीवीको पक्षमा छौँ भनेर उनीहरूलाई, श्रमजीवी या आम जनतालाई हामीले सकारात्मक परिणाम दिन सकेनौँ भने जनताले हामीलाई छुट दिनेवाला छैन। त्यसकारण यो अवसरको सदुपयोग गर्ने कुरामा हामी सबै सकारात्मक सोचवाला, अझ मैले भन्दाखेरि हामी देशमा जति पनि ठुल्ठुला राजनीतिक परिवर्तन गरियो ती सबै राष्ट्रिय सहमतिबाटै गरियो। 12 बुँदे समझदारी आफै राष्ट्रिय सहमति निर्माणको एउटा ऐतिहासिक पहल थियो। विस्तृत शान्ति सम्झौता 7 राजनीतिक दलको तर्फबाट तत्कालीन नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र अनि विद्रोहीको तर्फबाट मैले हस्ताक्षर गरेको शान्ति सम्झौता राष्ट्रिय सहमतिको एउटा अर्को नमुना थियो र त्यसको आधारमा भएको आन्दोलन र त्यो आन्दोलनले घोषणा गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो राष्ट्रिय सहमतिकै परिणाम थियो। संविधान राष्ट्रिय सहमतिकै परिणाम थियो। अहिले विकासको एजेन्डा यो एउटा हामी सबैको निम्ति सुखद कुरा छ। के सत्तापक्ष के प्रतिपक्ष, समृद्धि र विकासको एजेन्डामा हामी एकै ठाउँमा छौँ भनेको भने छौँ हामीले। र हामीले अब त्यसलाई कार्य योजनामा उतार्ने, कार्यक्रममा उतार्ने र जनतालाई परिणाम दिने बडो संवेदनशील ठाउँमा हामी उभिएका छौँ। हामीले त्यसो गर्न सक्यौँ, यो देशले निकै ठुलो तरक्की गर्नेवाला छ।
हामीले त्यसो गर्न सकेनौँ, जनताले छुट दिनेवाला छैन। त्यसकारण यो एउटा सङ्गीन घडी पनि हो, यो एउटा ऐतिहासिक अवसर पनि हो र यो ऐतिहासिक अवसर आफैमा कम्युनिस्टहरूको लागि ऐतिहासिक चुनौती पनि हो। यो चुनौतीलाई हामीले स्वीकार गर्नै पर्ने स्थिति छ। त्यसकारण हामी तपाईँहरू अझ खास गरी पुस्तकको व्यवसाय गर्ने, ज्ञानको व्यवसाय गर्ने, ज्ञानलाई गाउँ गाउँमा पुर्याउने, तपाईँहरूले जसरी भन्नुभएको छ हात हातमा पुस्तक, घर घरमा पुस्तकालय, त्यो भनेको ज्ञानको विस्तार, ज्ञानको सुदृढीकरणको प्रक्रिया हो। किनभने ज्ञानलाई एउटा पिँढीबाट अर्को पिँढीमा लैजाने, ज्ञानलाई निरन्तर विकासको प्रक्रियामा अगाडि बढाउने साधन चाहिँ अहिले पुस्तक नै हो। विगतमा गीतबाट पनि धेरै सयौँ सयौँ वर्ष गीतकै कारणले ज्ञानको सम्प्रेषण गरियो, शिलालेखमा केही कुरा लेखेर सम्प्रेषण गरियो, थुप्रै थुप्रै। अब अहिले त ज्ञान सम्प्रेषणका थुप्रै विज्ञान र प्रविधिले धेरै नयाँ साधनहरूको आविष्कार गरिसकेको छ, तर पनि पुस्तक एउटा आधारभूत साधनको रूपमा छ। त्यसकारण यसलाई हामी सबैले मिलेर नियमन गर्ने, व्यवस्थित गर्ने, राज्यसँगको सहकार्यद्वारा यसलाई प्रभावकारी बनाउने दायित्व हामी सबैको काँधमा छ। म यो कुरा मान्छु कि हामीले जो राजनीतिक परिवर्तन ल्यायौँ यसको परिणाम जनतालाई दिन सकेनौँ भने यो परिवर्तनको सकारात्मक उपलब्धि जनताले महसुस हुने गरी दिन सकेनौँ भने कुनै पनि राजनीतिक परिवर्तन दिगो नभए जस्तै यो परिवर्तनलाई पनि जनताले रोइ रोइ मानेर बस्छ भन्ने कुरा चाहिँ बिल्कुलै होइन। त्यहाँदेखि तपाईँ हामी सबै एकातिर एक थरी मान्छेहरूलाई कहीँ न कहीँ यो परिवर्तन मन परेको छैन, त्यसकारण यसका बारेमा वितृष्णा फैलाउने, यसको बारेमा भ्रम फैल्याउने, यसका बारेमा विभिन्न खालका षड्यन्त्रहरू गर्ने प्रयास गरेका छन्, गर्छन्। यो नेपालमा मात्रै होइन, विश्वमा नै देखिने प्रवृत्ति हो। ठुलो राजनीतिक परिवर्तन भएपछि त्यो परिवर्तन विरोधी शक्तिले त्यो परिवर्तन उल्ट्याउनको लागि विभिन्न खालका सेबोटेजहरू, विभिन्न खालका कसरतहरू गर्छ, त्यो उसको धर्मभित्रै पर्छ। तर परिवर्तनका पक्षधरहरूको मुख्य काम सकारात्मक सोच भ्रमहरूलाई चिर्ने, सकारात्मक सोचको विकास गर्ने र परिवर्तनलाई जीवन व्यवहारमा परिणाम देखिने गरी स्थापित गर्ने जिम्मेवारी परिवर्तनका पक्षधरहरूको हो। र जनतामा आशावादिताको सम्प्रेषण गर्ने, जनतामा उज्यालो भविष्यको बारेमा ज्ञान अभिवृद्धि गर्न पहल गर्ने, जनतालाई निराश हुनबाट बचाउने दायित्व चाहिँ ती परिवर्तनका पक्षधरहरूकै हुन्छ। र त्यसमा पनि ज्ञान सम्प्रेषणको, ज्ञान विस्तारको क्षेत्रमा काम गर्नेहरूको त झन् ठुलो जिम्मेवारी हुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने तपाईहरूले संस्थागत रूपले यो व्यवसायलाई यसको इज्जत, प्रतिष्ठा र यसको प्रभावकारिता, गुणात्मकता अभिवृद्धि गर्न तपाईहरूले पाँचौँ राष्ट्रिय महाधिवेशनसम्म आउँदा जे जस्तो प्रयास तपाईहरूले गर्नुभएको मैले आज देखेँ, महसुस गरेँ। र तपाईहरूले आफ्नो अगाडि रहेका जे जस्ता समस्याहरू छन् यसमा सरकारले र राज्यको तर्फबाट सहयोग हुन पर्यो भनेर कुरा राख्नु भएको छ। मैले ती कुरालाई हाम्रो यो राजनैतिक परिवर्तनलाई संस्थागत गर्ने र यो परिवर्तनलाई जीवन उपयोगी बनाउने महत्त्वपूर्ण सुझावको रूपमा लिएको छु। मेरो पुरै सहयोग तपाईहरूलाई रहने विश्वास दिलाउँदै फेरि एकचोटि पार्टीको तर्फबाट र मेरो तर्फबाट तपाईहरूको यो अधिवेशन अझ राम्रा नीति र सुझावहरू पारित गर्न सफल होस्, नेतृत्वलाई अझ युनिफाइड। एउटा कुरा मलाई आउँदा आउँदै अध्यक्षजीले र अरू पूर्व अध्यक्षहरूले सुनाउनु भयो, यो पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ यस्तो हो, यो चाहिँ फुट्या छैन भन्नु, हामी एउटै छौँ देशभरिको भन्नुभयो। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको यो एकताबद्ध पहल निरन्तर अगाडि बढोस्।
किनभने कमसेकम हुन त अहिले ठट्टाको रूपमा भनियो, यहाँ राजनीति घुसिया रहन्छ, त्यसो भए राजनीति घुस्यो भने त टुटफुट हुने भनेर, तर त्यो होइन। राजनीति सकारात्मक ढङ्गले अगाडि बढाइयो भने पनि एकता कायम हुन्छ। राजनीतिले फुटाउँछ भन्ने कुरा सही होइन। राजनीति सबै नीतिको केन्द्रबिन्दु, सबै नीतिको हेडक्वार्टर भनेको राजनीति नै हो। त्यही कारण राजनीति ठिक ढङ्गले अगाडि बढ्यो भने राष्ट्र एकताबद्ध हुन्छ, सबै सङ्घ संस्थाहरू एकताबद्ध हुन्छन् एउटा निश्चित उद्देश्यको निम्ति। राजनीतिको मूल ठिक भयो भने सबै सङ्घ लिएर जान्छ। मुख्य कुरा राजनीतिलाई एउटा समाज सेवाको साधनको रूपमा बुझ्ने हो कि राजनीतिलाई निहित स्वार्थ पूर्ति गर्ने हतियारको रूपमा बुझ्ने भन्ने कुरा नै मुख्य छ। तपाईँहरूले जुन एकता गर्नुभएको छ, राजनीति नघुसेर होइन, तपाईँहरूको विवेक राम्रो भएर भन्ठान्छु र यसलाई निरन्तर अगाडि बढाउन तपाईँहरूलाई सुझाव दिँदै र यो अधिवेशनको फेरि एकचोटि सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।